नमस्ते, म मेरो परिचय भन्नुपर्दा राप्ती सोनारी गाउँपालिकाकै म बासिन्दा हो। मैले 79 सालमा रविलाई नै भोट दिएको हो, दुइटै भोट बाँके क्षेत्र नम्बर 1बाट आनन्द दाइलाई र समानुपातिकमा रविलाई नै दिएको हो। मलाई के छ भने चाहिँ यो भ्रष्टाचारी के एकदम हाम्रो यो संसदबाटै भ्रष्टाचारी, एकदम आफ्नो मान्छेलाई भ्रष्टाचारी, म एकदम कृपावाद नातावाद भएको हिसाबले नै म राजनीतिमा आएको हो। मलाई आउन पनि कुनै रहर पनि थिएन, किनकि म जस्तो हजारौँ दिदीबहिनीहरू आउनुहुन्छ एउटा भ्रष्टाचारीको लागि। रविले त 21वटा संसदले त यति देश हल्लायो, संसद हल्लायो भनेपछि हामी गाउँ ठाउँबाट लाग्यौँ भनेपछि कसो नहोला र हाम्रो गाउँ समाज, हो कि होइन भन्नु त। त्यसैले म अहिले यो राज्यसभाको म क्षेत्र नम्बर 1 को क्षेत्रीय सदस्य पनि हो, म राप्ती सोनारी गाउँपालिकाको पहिला महिला, जो कोहीले पनि मलाई रास्वपामा आएको पहिलो महिला भनेर सम्झिनुहुन्छ, हिरा वली। म अहिले कोहलपुरमै बस्छु, म 10-12 वर्ष भयो बस्न लागेको। मैले हेर्नुपर्ने क्षेत्र राप्ती सोनारी गाउँपालिका नै हो। मैले एकदमसँग गाउँको दिदीबहिनीलाई भनेपछि एकपटक भोट घन्टीमा हालौँ, दुइटै मत बहुमतको साथ दिउँ, किनकि हाम्रो यो जेनजी आन्दोलनको कारणले गर्दा हजारौँ आमाहरूको कोख रित्तिएको छ। हामीले एउटा विश्वासको आधारमा उहाँ जेनजीको आमाहरूलाई यति पीडा छ कि त्यो पीडा सहित बोकेर हामी हिँडिरहेका छौँ। म त भन्छु एकदम भ्रष्टाचारी भइरहेछ, संसद भवनैबाट भ्रष्टाचारी भएछ। हामीले पनि आफ्नो पालिकाबाट वाडाबाट पनि भ्रष्टाचारी पन्छाउनुपर्छ। आफन्तहरू लगायत सम्पूर्ण कुनै ठाउँमा पनि हेर्नु न, स्कुल एउटा सरकारी स्कुल, एउटा सरकारी स्कुलमा सरस्वतीले विद्या बास गरेको स्कुल, त्यसमा पनि भ्रष्टाचारी हुन्छ। एउटा टिचरलाई सरकारी स्कुलमा हाल्दा कुनै पनि क्रियाशील सदस्य चाहिन्छ। पढे लेखेको मान्छे केही हेर्नु, पिएचडी गर्यो, डिग्री गरेको मेरै घरमा हुनुहुन्छ, तर पनि यस्तो क्रियाशील सदस्य नै खोज्नुहुन्छ कि यति ठाउँमा टिचरलाई यति छ कि यति तनाव दिएको छ स्थानीय सरकारले। हरेक ठाउँमा स्कुलमा लड्न जाँदा पनि, आफ्नो डकुमेन्ट लिएर लड्न जाँदा पनि क्रियाशील सदस्य लिनपर्ने। अब जस्तै गाउँघरमा राप्ती सोनारीमा कोहलपुर पालिकामा काङ्ग्रेस एमालेको गठबन्धनले कतिपय सोझा साझा जनताहरूलाई नै ठाउँ नभएको र आफन्त इष्टमित्र मात्रै राखिएको कारणले म यो राजनीतिमा आउन बाध्य भएको छु। म एउटा सक्छु है, म के गर्छु भनेर म आएको छु। हजुरहरूको साथ सपोर्ट चाहिन्छ मलाई। एकदम म खुसी छु, यो माहौल देखेर मलाई एकदम खुसी लाग्छ। एकदम सपोर्ट गर्नुभएको छ भित्रभित्रबाट, त्यसको लागि धेरै धेरै धन्यवाद। जय घन्टी, जय देश।